समष्टिका विविध समस्याहरूको निकासको निम्ति पश्चिम बंगाल सरकारको सम्बन्धित निकाय प्रमुखहरूसित औपचारिक भेटघाट गर्न जीटीए कार्यकारी सभासदद्वय उदय देवान अनि रतन थापा लगायत समष्टि प्रतिनिधि टोली विगत केही दिन अघिदेखि कोलकाता भ्रमणमा छन्। सुके मानेभञ्ज्याङ समष्टि अनि गोरुबथान समष्टिको धेरै पुरानो समस्याहरूमध्ये सबैभन्दा प्रमुख अग्निशमन केन्द्रको स्थापनाको कार्यलाई चूडान्त रूप दिन कोलकाता प्रस्थान गरेको टोलीले पश्चिम बंगाल सरकार अग्निशमन विभागका विशेष सचिव उत्पल भद्र, मुख्य सचिव अनि संयुक्त सचिव लगायत सम्बन्धित निकायका विशेष अधिकृतहरूसित औपचारिक भेटघाट गरेको छ। यस भेटघाट अवधि टोलीले दुईवटा समष्टिहरूमा अग्निशमन केन्द्रको स्थापनाको निम्ति चाहिने आवश्यक कागजातहरू पनि सम्बन्धित निकायहरूमा सुम्पिएको छ।
नमस्ते। सुके समष्टि कार्यकारी सभासद श्री उदय देवान अनि गोरुबथानका कार्यकारी सभासद श्री रतन थापाज्यू अनि उहाँका सहयोगी श्री ओम कार्कीज्यू लगायत हामी सुके समष्टि प्रतिनिधि टोली विगत केही अघि दिनदेखि हामी कोलकाता भ्रमणमा छौँ र यस अवधि सुके पोखरीको दीर्घमियादी जुन समस्या छ, जुन एउटा लङ स्ट्यान्डिङ इस्यु छ अग्निशमन केन्द्रको, यसको लागि हामीले यसको स्थापनाको निम्ति हामी सम्बन्धित निकायसित चाहिँ सोझो सम्पर्क गर्नको लागि चाहिँ हामी कोलकाता भ्रमणमा छौँ। अनि यस भ्रमणको विशेष उद्देश्य पनि यही नै थियो। यस लगायत हामीले विविध समस्याहरूको लागि पनि हामी कोलकाता आएका छौँ, जस्तै डिआई फन्ड भयो, अनि यो जुन पार्किङ व्यवस्थाको लागि थियो, अनि अन्यान्य विषयमा पनि हामीले कतिवटा कार्यक्रम गरेका छौँ। यसरी नै अब सभासद श्री उदय देवानज्यूको नेतृत्वमा कोलकाता प्रस्थान गरेको हाम्रो टोलीले पश्चिम बङ्गाल सरकार मातहतका अग्निशमन विभागका विशेष सचिव special secretary Shri Utpal Bhadra, chief secretary अनि एडिसनल सेक्रेटरी आदिसित हामीले औपचारिक भेटघाट गरेका छौँ। यस भेटघाट अवधि हामीले सुके पोखरीका अग्निशमन केन्द्रको निर्माणबारे जुन एसेन्सियल डकुमेन्ट्स छ, आवश्यक कागजपत्रहरू छ, कागजातहरू छ, त्यो पनि हामीले सम्बन्धित निकायमा हामी सुम्पिएका छौँ। सम्बन्धित कार्यको लागि राशिको आवन्टनको प्रक्रियापछि चाहिँ सुके पोखरीमा सम्बन्धित अधिकृतहरूको स्थलगत भ्रमणपछि चाहिँ अग्निशमन केन्द्रको निर्माण कार्य आरम्भ गर्ने हामीले एउटा उहाँले एउटा प्रतिश्रुति दिनुभएको छ, एउटा हामीलाई असुरेन्स दिनुभएको छ। यसको साथसाथै अन्यान्य समस्याहरूको जुन कुरा छ, यसमा सुके पोखरीमा जुन पर्यावरण यो जुन परिवहनको बारे जुन यो पार्किङ व्यवस्थाको लागि पनि हामीले यो कुरालाई पनि चर्चामा लिएर अघि लिएर भ्रमणमा आएको थियो सुके यो समष्टि, हामी समष्टि टोली। र यस अवधिमा चाहिँ के भयो भने हामीसित चाहिँ हाम्रा प्रमुख कार्यपाल, जीटीए प्रमुख कार्यपालले हामीले जुन एउटा निर्देश दिनुभएको छ कि तपाईँहरूले चाहिँ सुके पोखरी क्षेत्रमा चाहिँ यो पार्किङको लागि चाहिँ तपाईँले जमिन हामीलाई उपलब्ध गराइदिनुहोस्, मलाई उपलब्ध गराइदिनुहोस्। उपलब्ध गराउनु भयो भने चाहिँ हामी त्यहाँ पार्किङको पनि म चाहिँ व्यवस्था गरेर यसको प्रक्रिया गरिहाल्नेछु भनेर उहाँले पनि हामीलाई असुरेन्स दिनुभएको छ। यसको उहाँको निर्देशन मुताबिक नै हामी यसको लागि पनि केही कुरो बुझ्नको लागि हामी परिवहन पश्चिम बङ्गाल परिवहनका हाम्रा परिवहन विभागका हाम्रा संयुक्त सचिव, हाम्रो एडिसनल सेक्रेटरी हामीले अब्दुल रकिब शेखसित उहाँसित हामीले भेटघाट गऱ्यौँ र उहाँले पनि हामीलाई त्यही भन्नुभएको छ, तपाईँहरूले जमिन उपलब्ध गराउनु भयो भने हाम्रो टोलीले तपाईँहरूको त्यो जमिनमा पर्यवेक्षण गर्नेछ, जमिनको पर्यवेक्षणपछि चाहिँ पछि त्यसको निर्माण कार्यको लागि हामी थालनी गर्नेछौँ, यसको प्रक्रिया सुरु गर्नेछौँ भनेर हामीलाई उहाँले असुरेन्स दिनुभएको छ। यसरी नै हामीले सुके पोखरीमा जुन हाम्रो सुके यो जीटीए क्षेत्रको जुन डिआई फन्डको समस्या छ, यो डिआई फन्डको समस्याको लागि हामीले केही कुरो चाहिँ बुझ्नको निम्ति यो कुरालाई पनि केही अगाडि बढाउनको निम्ति हामी यस अवधि हामी मन्त्रालयमा निकायहरूमा आएको थियो, तर कति आउने हाम्रो प्रयास पनि थियो, हाम्रो कार्यक्रम रहेको थियो। तर यस अवधि हाम्रो बजेट भ्रमण बजेटको हाम्रो यो सेसन चलेकोले गर्दा चाहिँ हामीले यो डिआई फन्डको कुरालाई चाहिँ अघि लान सकेका छौँ। हामी आशा गर्छौँ हामी आगामी दिनहरू आगामी महिनामा नै हामी चाँडै नै एउटा फेरि कार्यक्रम गरेर सभाहरू गरेर सबैबाट विचार विमर्श गरेर हामी एउटा टोली फेरि डिआई फन्डको लागि हामी सम्बन्धित निकायमा हामी कोलकातामा आउनेछौँ। र विशेष यहाँलाई चाहिँ हामी यो मिडिया मार्फत के भन्न चाहन्छौँ भने हाम्रो यो जुन अहिलेको जुन यो परिवहनको लागि छ, जुन पार्किङ व्यवस्थाको लागि छ। यो पार्किङ व्यवस्थाको लागि चाहिँ हामीले जमिन उपलब्ध गराउनु पर्ने हामीले एउटा निर्देशन आएको कारणले गर्दा जति पनि सुके पोखरीका जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, हाम्रा जति सुके पोखरीलाई माया गर्ने मानिसहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँ सबैले नै यो सुके पोखरीमा यो पार्किङको व्यवस्थालाई चाहिँ हामी स्थायी रूपले समाधान गर्नुको लागि चाहिँ सबैबाट सहयोगको अपिल गर्दै यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।